पैसा खाने बेलामा नेपाली काङ्ग्रेस एमाले सबै पार्टीका मिलेर यी खाने, अनि अहिले एउटा युवा नेतालाई लगेर थुन्ने, सबै तिर मिलाउने, मिलाएर योजनाबद्ध गरेर रेसिपी फेर्ने यो भयो। अब 30 वर्षसम्म नेपाली काङ्ग्रेसले एमाले देश चलायो, खै अहिलेसम्म केही गर्न सक्यो? केही गर्न सकेको छैन नि। गरेर देखाउनु पर्यो नि जनतालाई। भ्रष्टाचारी गर्ने नेपाली काङ्ग्रेस एमाले अनि स्वतन्त्रलाई गगनलाई छानबिन नहोस्, धनराज गुरुङलाई छानबिन नहोस्, त्यो अर्को एउटा भागेर गएको छ नि मलेसिया कहाँ लुकेर बसिरहेछ अरे, धुलीखेल रिसोर्टमा आएर बसेको छ अरे अहिले। एमाले ल्याएर त्यहाँ लुकाएर राखेको छ। रविलाई जेल पठाउने अनि उसलाई प्रश्न निकाल्ने भनेर त्यो गरेको हो। त्यो गर्न पाइँदैन। रवि लामिछाने पहिला कुरो गृहमन्त्री हो, थुन्न पाइँदैन। सबैलाई छानबिन भएर गर्नुपर्छ सरकारले, किन त्यसरी थुन्न गर्न पाइँदैन नि, कुनै कानुनमा छैन नि। उनीहरूको चाहिँ कानुन नलाग्ने, अरू नेताहरूलाई चाहिँ कानुन लाग्ने? एमाले र काङ्ग्रेसलाई चाहिँ यसो इन्टरभ्यू लिने अनि त्यहाँबाट छोडिदिइहाल्ने, उनीहरूलाई चाहिँ उनीहरूको मुद्दै नचल्ने। कस्तो न्यायालय हो त्यो? उनीहरूलाई मुद्दै नचल्ने, छोडिदिइहाल्ने। स्वतन्त्र पार्टीको एउटा युवालाई चाहिँ लगेर थुन्ने, खाएको होस् नहोस् यति करोड यति लाख भनेर थुन्न पाइँदैन नि त्यसरी। यो त सरासर अन्याय हो, किनभने यो रेसिपी फेरेको हो एमाले र काङ्ग्रेसले। ल धनराज गुरुङलाई छानबिन गरौँ, त्यत्रो घोटाला गरेको छ, सरकारको पैसा त्यत्रो खाएको छ। केपी ओलीलाई छानबिन गरौँ, यो नेपालको पैसा विदेश लगेर राखेको छ। अहिले लाज हो दुर्गा प्रसादले भन्दाखेरि लाज हो, शर्म हो। 1 लाख जनता उतार्छु रोटा बनाएको थियो, भरे 10,000 जनता रोटामा छैन। अब त गयो त ती दिन त, अब त जाँदैन। अब पहिला पो जनता लाटो थियो, सोझो थियो, सिधा थियो र जे पनि लौ त लौ भन्थे, एमाले भन्दै कुद्थे। अब त कुद्दैनन्। जसरी भए नि अहिलेको सरकारले राजीनामा दिनैपर्छ, ढल्नैपर्छ सरकार। किन देश बनाउन आएको युवालाई लगेर कोच्ने हो? अब उसलाई रविलाई गएर रविबाट कुलमान घिसिङलाई, कुलमान घिसिङबाट बालेनलाई, पालैसँगले गर्न पाइन्छ? पहिला एमाले र काङ्ग्रेस छानबिन होस् न, अनि पो अरूलाई भन्ने हो त। उनीहरूको भ्रष्टाचारी उनीहरू नै छन्, अनि उनीहरूलाई नै कुर्सी चाहिएको छ, अनि सत्ता चलाउने नि उनीहरू नै, गणतन्त्र ल्याउने नि उनीहरू नै, सबै त गर्ने उनीहरू नै। यिनीहरूलाई छानबिन गर्नुपर्छ पहिला सुरु। अनि अलिकति केही भयो पुलिस लाउने, हामीलाई प्रशासन लाउने, कति दमन गरेको छ प्रशासनले हामीलाई। पाइन्छ? पाइँदैन नि। सबै मान्छे त एउटै हो नि। रविले मात्रै खायो, मेन मेन खाने सरकारीको घोटाला गर्ने जति बाहिर लुकेर बस्ने, नेपाली काङ्ग्रेस छ, मेन नेपाली काङ्ग्रेसलाई छानबिन गरोस् न सरकारले सक्छ भने। किन स्वतन्त्र पार्टीलाई अरू पार्टीहरूलाई मात्रै गर्ने, टार्गेट देख्ने? अब यो पार्टी भनेको त भर्खर उम्रेको फुल कोपिला भयो, अनि अब यसलाई ढाल्न पाएदेखि हामीले देश चलाउन पाइन्छ फेरि भनेर गरेको हो क्या यो, अरू केही होइन। जसरी भए नि रिहा हुनुपर्छ रवि लामिछाने, हामी अरू कुरो जान्दैनौँ। होइन भने जनताहरू सब खुकुरी हात हातमा लिएर हँसिया तरबार जे जे छ आओ रोटमा।
हस् हस्। ल यहाँ एकजना सर हुनुहुन्छ, अस्ति नैदेखि तपाईँ यो रवि लामिछानेको रिहाईको लागि भनेर यसरी आइराख्नु भएको छ होइन, यहाँ उभिनु न।
चोटि सामाजिक सञ्जालमा गयो, बर्बाद गर्यो भनेर नेताहरूलाई गाली गर्यो, आफ्नै पार्टीका नेताहरूलाई नि गाली गर्यो, अरूको पार्टीको नेतालाई नि गाली गर्यो, चिया पसलमा बस्यो, घरमा बस्यो, टेलिभिजन हेऱ्यो, नेतालाई गाली गर्यो। अनि जब भोट दिने बेला आउँछ त्यही नेतालाई गएर भोट दियो, अनि आफ्नो छोराछोरीलाई विदेशमा बेच्यो, आफ्नो परिवारको दुःख पायो, अनि नेताहरूलाई चाहिँ सुख दियो। त्यही गरिराख्ने हो तपाईँहरू। फेरि यो कीर्तिपुरवासीलाई पनि प्रश्न र कीर्तिपुरवासी मार्फत देशभरिका मतदातालाई पनि प्रश्न। यो अति भइसक्यो, अति भइसक्यो। हेर्नुहोस्, घर बिग्रेको छ। अहिले यो बाटोको छेउमा दुईटा दुवैतिर हेऱ्यौँ भने हामीले ठुला ठुला घरै देख्छौँ। सायद यो अधिकांश घरहरू यो घर धनीहरूले आफूले उद्यम गरेर मेहनत गरेर कमाएको पैसाले भन्दा पनि बाउबाजेले जोडिदिएको जग्गा बेचेर बनाएको घर हुनुपर्छ धेरै जसो। होइन भने पनि माइन्ड नगर्नु होला, काठमाडौँमा बनेका ठुला सहरमा बनेका अधिकांश घरहरू त्यस्तै हो। भनेपछि तपाईँको परिवारको आम्दानी कम, तपाईँको छोराछोरी जाने स्कुल खतम, तपाईँ जाने अस्पताल खतम, अनि छोराछोरी अलिकति ठुलो भएपछि उनीहरूलाई यहाँ बस्ने इच्छा नहुने, छोराछोरीलाई विदेशमा बिक्री गरे हो त्यो हामी पठाएको भन्छौँ। अझ ग्रिन कार्ड पाए, पर्मानेन्ट रेजिडेन्सी पाए भने त भोजभरि खान्छौँ। त्यो छोराछोरीलाई बिक्री गर्ने अनि यहाँ भएका आफ्ना नेतालाई चाहिँ करोड करोडको हातमा घडी देख्दा दङ्ग पर्ने, उनीहरूलाई गएर भोट हाल्ने। त्यसै हुनाले अब यो नगरौँ, हेर्नुहोस्, यो नगरौँ, बदल्नु पर्यो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, लोकतन्त्रमा संसारको सबैभन्दा शक्तिशाली बन्दुकभन्दा पनि लोकतन्त्रमा एकजना मतदाताको मत त्योभन्दा पनि शक्तिशाली हुन्छ। र ठिक ठाउँमा त्यो मत पर्यो भने आफ्नो जीवन मात्रै होइन, आफ्नो घर मात्रै होइन, आफ्नो समाज मात्रै होइन, आफ्ना सन्तति, त्योभन्दा पछिको सन्ततिको भविष्य समेत बन्छ। संसारको अरू देश हेऱ्यो भने हामीले देख्ने त्यही नै हो। त्यसै हुनाले देशभरिका मतदाताहरूलाई आग्रह, पहिलो आग्रह के हो भने यसै गरी नेतालाई खुसी पार्ने र आफू दुखी भइराख्ने, छोराछोरीलाई विदेशमा बिक्री गर्ने, अझ कतिपय स्थितिमा त छोराछोरीबाट पैसा आउने हो कि छोराछोरीको उन्नति प्रगति सुन्ने हो कि उनीहरूको लास चाहिँ फर्केर आउने हो भनेर आशंका गरेर चिन्ता गरेर बस्नुपर्ने, त्यही स्थितिलाई कायम राख्ने हो कि होइन। अब मन र मत परिवर्तन गरेर यो देशको दीर्घकालीन हितको लागि, शान्तिको लागि, स्थिरताको लागि, यो देशको संस्कृति, सभ्यता, रीति रिवाज, धर्म जोगाउनको लागि अब अर्को पार्टी छैन, राप्रपा मात्रै हो, राप्रपा मात्रै हो, हलो मात्रै हो भनेर हलोमा भोट हाल्ने। र राप्रपाले देशको शान्ति, स्थिरता, दीर्घकालीन हित मात्रै होइन, सुशासनको एजेन्डामा पनि राप्रपाले त्यत्तिकै जोड दिएको छ। हाम्रा अध्यक्ष तपाईँले अथवा हाम्रा नेताहरू भ्रष्टाचारको मुद्दामा यिनीहरू हर दिन जसरी मुछिएका छन् त्यसरी काहीँ कोही हाम्रा नेताहरू परेका छन् र मन्दिरको अगाडि बसेर, संसदमा बसेर कसम खान सक्ने, भ्रष्टाचार गर्दैनौँ भनेर कसम खान सक्ने हाम्रै पार्टीका नेताहरू मात्रै छन्। अब तैपनि भोट नदिने हो, तैपनि त्यही पुरानोलाई जिताउने हो भने दुःख पाउनुहोस्, बस्नुहोस्, नेतालाई खुसी बनाउनुहोस्, नेताले भाषण गर्दा ताली पिट्नुहोस्, बस्नुहोस्, त्यही हो कुरा। त्यस कारणले गर्दा हेर्नुहोस्, अहिले हामी अनुनय विनय गर्छौँ तपाईँहरूलाई, एकचोटि हामीलाई मौका दिएर हेर्नुहोस्, हामी परिवर्तन गरेर देखाउँछौँ। म यहाँ किर्तिपुरमा घर दैलो पनि गरिराखेको छु, म विभिन्न कोण सभाहरूमा नि हिँडिराखेको छु। अहिले हाम्रो 1 नम्बर र 4 नम्बरमा पनि हाम्रो वडाध्यक्षका उम्मेदवार हुनुहुन्छ, मेयरको उम्मेदवार पनि हुनुहुन्छ। उहाँहरू तीनजनालाई तपाईँहरूले जिताइदिनु भयो भने किर्तिपुरलाई हामी देशभरिको नमुना नगरपालिका बनाएर देखाउन हामी प्रतिबद्ध छौँ। हामी विज्ञहरू ल्याउँछौँ, हामी उहाँहरूलाई एक पैसा तलमाथि उहाँहरूबाट भयो भने हामी यहाँ विधिपूर्वक सरकारी रूपमा कारवाही हुनुभन्दा अगाडि हामी पार्टीभित्रबाट प्रश्न उठाउँछौँ। त्यो इमान लिएर हामी यो बनाउनै पर्छ र यो किर्तिपुरलाई हामीले उदाहरण बनाएर देखाउन सक्यौँ, नमुना बनाएर देखाउन सक्यौँ भने त्यसले के देखाउँछ भने हामी सिङ्गो देशलाई पनि यसै गरी नमुना बनाएर देखाउन सक्छौँ भन्ने कुरा प्रमाणित गर्छ। र त्यो गर्नको लागि हेर्नुहोस्, अहिले किर्तिपुरको मेयर यतिको मेयर पाउँदा पनि तपाईँहरूले भोट हाल्नु भएन भने पानीको पनि दुःख सहनुहोस्, स्कुलको स्तर न्यून भएको नि दुःख सहनुहोस्, यहाँका अस्पताल र स्वास्थ्य चौकीको स्तर न्यून भएको पनि दुःख सहनुहोस्, यहाँका बाटाघाटाको राम्रो व्यवस्था नभएको नि दुःख सहनुहोस्। यो किर्तिपुर ऐतिहासिक नेवा संस्कृति र सभ्यताको केन्द्र हो। यो सन् 1990 को भूकम्प, अस्ति 72 सालको भूकम्पमा पनि यो काहीँ केही नभएको सहर हो र यो नेवा सभ्यता र संस्कृतिको केन्द्र भएको ठाउँमा बाघभैरव स्थानमा मैले अस्ति बोल्दा भने, हेर्नुहोस्, उहाँ मेयर हुनुभयो भने उहाँले अनुदान दिएर त्यो बाघभैरव स्थान वरिपरिका घरहरूको अग्रभागलाई नेवा वास्तुकला झल्किने गरेर त्यसलाई सजाउनको लागि सरकारी तर्फबाट अनुदानको व्यवस्था गर्नुहुन्छ र त्यो सिङ्गो हामी नेवा सभ्यता संस्कृतिको केन्द्र बनाएर देखाउँछौँ भनेर भन्यौँ र त्यो हामी गर्न सक्छौँ। त्यो अरू देशमा नि भएका छन्, भक्तपुरमा पनि भएको छ, नेपालमा पनि, यहाँ किर्तिपुरमा पनि हुन सक्छ। उहाँ हेर्नुहोस्, पढेको मान्छे, पेसाले अध्ययनले इन्जिनियर, 62 सालमा मेयर भइसक्नु भएको, छोटो अवधि मेयर हुँदा पनि काम गरेर देखाउनु भएको, संसारको 34-35 वटा देश घुम्नु भएको, सहर कस्तो हुन्छ, व्यवस्थापन कस्तो हुन्छ भनेर हेर्नु भएको, इमान पनि भएको, क्षमता पनि भएको, त्यस्तो मान्छेलाई पनि तपाईहरुले अब चुन्नुहुन्न भने दुःख पाउनुहोस्, बस्नुहोस्, अनि फेरि कति वर्ष आलोचना गरिराख्नुहोस्, अनि फेरि त्यही पुरानो नेतालाई भोट दिनुहोस्। यो भन्दा नमिठो सुनिएला, तर यो अलिकति नमिठो गरी नै भन्नुपर्ने स्थिति आइसक्यो यो देशमा। त्यसो हुनाले अन्यथा नलिदिनु होला। यस्तो नपाइसक्नुको उम्मेद्वार अहिले यो ठाउँमा खडा हुनुभएको छ, एकचोटि जितेर देखाइदिनुहोस्। हामी सबै लागेर किर्तिपुरलाई हामी नमुना बनाउन सहयोग गर्छौँ। उहाँले प्रतिबद्धता जनाउनु भएका, उहाँले तपाईँको उल्लेख गरेर हिँड्नुभएका प्रमुख एजेन्डाहरू उहाँले साँच्चीकै लागू गर्न सक्नुहुन्छ। त्यो इमान नै छ, त्यो क्षमता नै छ। त्योभन्दा माथि उहाँले म मेयरको कुनै पनि तलब सुविधा लिन्न र त्यो पैसा चाहिँ यहाँको सामाजिक काममा खर्च गर्छु भनेर भन्नुभएको छ। त्यो पनि सानो कुरा होइन। त्यसै हुनाले तपाईँहरू जति हुनुहुन्छ, अब 2-3 दिन मात्रै बाँकी छ, आफूले भोट दिने मात्रै होइन, आफ्ना दाजुभाइ, दिदी बहिनी, नाता गोता, आफ्ना साथी भाइ सबलाई।
भएको यहाँको बुद्धिजीवी, इन्जिनियर, अन्य कुराहरूको जसरी यो नगरलाई कसरी बनाउन सकिन्छ भन्ने त्यो क्षमता भएको इन्जिनियर चाहिन्छ। यहाँ केपी शर्मा ओलीजी आएर यो किर्तिपुर बनाइदिने होइन, म ज्ञानेन्द्र शाही आएर पनि बनाउने होइन, यहाँ प्रचण्डजी आएर पनि बनाउने होइन। यहीँको जो मेयरको उम्मेदार छ त्यो मेयरको उम्मेदार क्षमतावान छ भनेपछि त्यसले बनाउने हो, अरूले आएर भाषण मात्रै गर्ने हो। यो कुरा किर्तिपुरका जनताहरूले बुझ्दिन पर्यो। हामीले इन्जिनियरलाई किन अगाडि बढायौँ? उहाँ नेपालबाट मात्र होइन, रसियाबाट, विभिन्न ठाउँबाट पढेर आइसकेको मान्छेलाई यहाँ हामीले किन खडा गरिरहेका छौँ? हामीले यहाँ तपाईँको चुनावमा भोट मात्र ल्याएर भयो, ल भोलि यहाँको बाटो बनाउँदाखेरि इन्जिनियर चाहिएन? अनि मेयरले के बनाउ त? बाटो बनाउने हो। मेयरले के संसदमा गएर कानुन बनाउने त होइन नि त। यहाँ किर्तिपुरमा फोहोर छ भने फोहोरको व्यवस्थापन कसले गर्ने हो? यहीँको मेयरले गर्ने हो। त्यो सम्बन्धी ज्ञान चाहियो। पानी छैन भनेको छ किर्तिपुरमा, अनि पानी कसले, पानीको कस्तो डिजाइन गर्नुपर्छ भनेर हाम्रो मेयरको उम्मेदार हाम्रो इन्जिनियर ध्रुव महर्जनले भनिसक्नुभयो। भुइँचालो आउँदाखेरि स्वयं उहाँले आफै काम गर्नुभएको रहेछ भने भोलि पानी बनाउँदाखेरि त, पानीको धारो बनाउँदाखेरि, त्यसलाई स्ट्रक्चर बनाउँदाखेरि त त्यतिखेर इन्जिनियर चाहिएला नि त। भोलि कोही इन्जिनियर आएर त्यहाँ ठग्यो, कोही इन्जिनियरले तपाईँको नगरपालिकाका इन्जिनियरहरूले बदमास गर्यो भनेपछि त उहाँ आफै इन्जिनियर भएको हुनाले तिनले बदमास गर्न सक्दैन नि त। त्यही भएर यसपटकको भोट हलोमा हालेर इन्जिनियर जिताएर किर्तिपुरलाई नमुना बनाउनुहोस् किर्तिपुरका दाजुभाइहरू। कि भाषणको पछाडि लागेर केही पनि काम छैन। भाषण गर्ने त संसदमा छँदैछ नि। ऐन बनाउने ठाउँमा, नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा गरौँला। यहाँ चाहिँ किर्तिपुरलाई चाहिँ जसरी पनि भोलि नमुनाको सहर बनाउने हो। आज के छ अवस्था? यो जति घरहरू देख्छु म, के किर्तिपुरको डिजाइनको घर हो त? आज यहाँको कला संस्कृति कता गयो? आज किर्तिपुरमा आउने पर्यटकहरू कहाँ गए? यहाँको काष्ठकलाहरू कहाँ गयो? यहाँको धातु निर्माणहरू कहाँ गयो? यहाँको मूर्ति निर्माणहरू कता गयो? किनभने यहाँको नमुना भोलि यो ठाउँलाई बचाइराख्नका लागि त्यो सम्बन्धी ज्ञान भएको मान्छे चाहिन्छ। तपाईँहरूले अहिले भाषणमा पछाडि दौडेर तपाईँहरूले मतदान नगरिदिनु होला, म दाजुभाइलाई त्यति भन्न चाहन्छु। र अर्को जाँदा जाँदै म सबभन्दा पहिलो कुरा चाहिँ मेरो अहिले अनुभव के छ भने, अब चुनाव नजिक आएको छ, तपाईँहरूलाई पैसाको प्रलोभन दिने, जागिरको प्रलोभन दिने, यहाँको शिक्षा कस्तो छ? यहाँ के किर्तिपुरका दाजुभाइहरू कति हुनुहुन्छ? म तपाईँहरू के आफ्नो बालबच्चालाई सरकारी स्कुलमा पढाउन सक्ने ल्याकत राख्नुहुन्छ? आज यहाँका सरकारी स्कुलमा तपाईँको बच्चा बच्ची पढ्न पठाउन सक्नुहुन्छ तपाईँले? तपाईँले आज तपाईँका बच्चा बच्चीलाई प्राइभेट स्कुल खोजिराख्नु भएको छ।
यदि यहाँबाट ध्रुव महर्जनलाई चुनाव जिताउनु भयो भने हामी यहाँका प्रत्येक विद्यालयहरू चेक गर्छौँ। जो विद्यालयमा क्वालिटीयुक्त काम हुँदैन, जहाँ पार्टीको राजनीतिकरण हुन्छ, त्यस्ता शिक्षकलाई कारवाही गरेर यहाँबाट पठाउँछौँ हामी। अनि तपाईँको शिक्षा सुध्रिन परेन। अब तपाईँहरूले कर तिर्नुहुन्छ यत्रो, अनि विद्यार्थीलाई लगेर कहाँ हाल्नुहुन्छ छोराछोरीलाई? प्राइभेट स्कुलमा। प्राइभेट स्कुलले एक महिनामा तपाईँलाई फिस ल्याएन भने पनि महँगो स्कुल भने त 50-60 1 लाख रुपियाँ लिने पनि छन्। एभरेजमा गर्ने हो भने तपाईँको 5 देखि 10 हजार रुपियाँ एक महिनाको तपाईँका बच्चा बच्ची पढाएको फिस आइपुग्छ। यहाँको हस्पिटलको अवस्था कस्तो छ? के तपाईँहरूले आज सरकारी अस्पतालमा गएर किर्तिपुरमा उपचार गरेर तपाईँ सजिलै फर्किन सक्नु भएको छ? आज हस्पिटल बनाउने हो, भोलि स्कुल सुधार्ने हो। स्कुल सुध्रियो भने तपाईँलाई तपाईँका छोराछोरीको महिनाको 5,000, 10,000, 15,000 जो बिल आउँछ त्यो बिल आउँदैन। तपाईँका छोराछोरी सरकारी स्कुलमा पढाउन्छ, सरकारी स्कुलमा पढ्यो भने भोलि राम्रो हुन्छ, तपाईँको पैसा बच्छ, भोलि शिक्षित हुन्छ र गरिबका छोराछोरीले पनि पढ्न पाउँछ। अब त्यतातिर जाने हो। अब अहिले चुनावको बेला तपाईँलाई के भन्लान् भने तपाईँलाई पैसाको प्रलोभन गर्लान्, तपाईँलाई कुनै जागिर। अहिले नगरपालिकामा कति छन् कर्मचारी, हुँदा खाँदाका आवश्यकता नभएका मान्छे ल्याएर भर्ना गरिएको हुन्छ। यहाँ 40-50 करोड आउँछ, 40-50 करोड मध्ये 12 देखि 15 करोड रुपियाँ कर्मचारीको तलबमा खर्च हुन्छ। हामी यहाँबाट यी जति पनि तपाईँको यो काम नलाग्ने कर्मचारी जो राखिएको छ ती राहतमा राखेका सबको कटौती गर्छौँ यहाँबाट। त्यो पैसा जनताको भोलि यहाँको विकास खर्चमा लाउँछौँ, यहाँ ढल बनाउन नै लाउँछौँ। भोलि कुलो यहाँ ढल बनाउन बिजुलीका पोलहरू, यस्तै हो बिजुलीको पोल, यो बिजुलीको तपाईँको अन्डरग्राउन्ड गर्नु पर्दैन, यस्तै पोल हो भनेपछि त भोलि अलिकति यहाँ अवस्था कस्तो हुन्छ भोलि। त्यो भएको हुनाले यो यहाँको स्थानीय तहको विकासका लागि, यहाँको ठाउँको विकासका लागि तपाईँले मतदान गर्ने हो। यहाँ पार्टी सार्टी गएर ल अहिले केही साथीहरूले अरूले पनि उम्मेदवार खडा गर्नु भएको छ, हामीले यहाँ ध्रुव महर्जनलाई खडा गरेका छौँ। ध्रुव महर्जनभन्दा बढी विज्ञता भएको, ध्रुव महर्जनभन्दा बढी क्षमता भएको, ध्रुव महर्जनभन्दा बढी एकपटक यो नगरपालिकाको मेयरको पदमा बसिसकेको र यहाँका तपाईँको हरेक गल्ली गल्लीमा, यहाँको बाटोमा, यहाँको पोलमा, यहाँको खानेपानीमा, यहाँको तपाईँको बाटोघाटोमा काम गरेको इन्जिनियर अरू कुनै पार्टीमा छ या स्वतन्त्र छ भने तिनीहरूलाई भोट हाल्नुहोस्, हामी उम्मेदवार फिर्ता पठाउँछौँ। छन् कोही? कस्ता मान्छे छन्? हिजो किर्तिपुर नगरपालिकाको मेयर ध्रुव महर्जन भइरहँदा एउटा ठुलो प्रोजेक्टले किर्तिपुरको मुहार फेर्छु भनेर आएका दातुनिकालाई गएर कुटेर आगो लगाएर बाहिर ल्याएर कम्प्युटर फोड्ने मान्छे आज यहाँबाट उम्मेदवार भएको छन्। तिनीहरूलाई भोट हाल्ने हो तपाईँहरूले? तिनीहरूलाई भोट हाल्नु भने त तपाईँको आफ्नो भविष्य बर्बाद गर्नु हो। अरू कस्ता मान्छे छन्? हत्या गरेका, हिंसा गरेका, बम पड्काएका, मान्छे मारेका, त्यस्ता मान्छेहरू ल्याएर उम्मेदवार बनाएको छ। अनि यस्तो मान्छेलाई उम्मेदवारमा तपाईँले भोट हालेर के गर्नुहुन्छ? अनि आधा कस्ता छन्? एउटा लहर चलेको थियो, त्यो लहरमा यसो भोट आइहाल्छ कि भनेर त्यो यसो समेटौँ भनेर आउने हो र। मलाई पनि किर्तिपुरको नगरपालिकाको मेयर बनाउनु भने मैले काम गर्न सक्दैन, मसँग क्षमता छैन। मेरो क्षमता भनेको बोल्ने हो, कानुन बनाउने हो, नीति बनाउने हो। मेरो क्षमता यहाँको मेयर बन्ने होइन। मेयर बन्नका लागि त पढेको इन्जिनियर चाहिएला नि त। अब त्यतातिर ध्यान दिनु भने के हुन्छ? के गर्छस् मङ्गले आफ्नै ढङ्गले। अहिले यसो न पार्टी पार्टी भन्नु, अनि यसो तपाईँको आएर कसैले अलिअलि पैसा दियो भने त्यसै जानु, यसो गुठीलाई पैसा दिए पनि सबैले त्यहीँ भोट हाल्ने गरिदिनु। अनि भोलि शिक्षा पाइँदैन, स्वास्थ्य पाइँदैन, नगरपालिकामा गयो भने काम हुँदैन। यही नगरपालिका होइन, वडाको अध्यक्ष र यहाँको तपाईँको उपमेयर कि कसले कुट्टा कुट गरेर कुर्सी फुटाले भित्र टेबल फोडे नगरपालिका होइन यो। हामी त्यो गराउँदैनौँ। यहाँबाट इमान्दारका साथ काम गर्ने मान्छे अगाडि बढाउँछौँ। अहिलेको वर्ष तपाईँहरूलाई मेरो अनुरोध के छ भने काङ्ग्रेस, एमाले, माओवादीहरूलाई अब तपाईँले भोट हाल्नु भनेको यिनीहरूको भ्रष्टाचारको साथी बस्नु बराबर हो। भोलि पनि यहाँ उम्मेदारी होला, भोलि एमालेका मान्छेहरू आउलान्, भोलि काङ्ग्रेसका साथीहरू आउलान्, माओवादीका साथीहरू आउलान्, उनलाई एउटा मात्र क्वेसन गरिदिनु, तपाईँहरूको सरकार हिजो थियो, आज छ र भोलि पनि तपाईँहरूकै सरकार होला। एकजना सुदूरपश्चिमको चेला विपिन जोशी आजसम्म अल्पत्र परेको छ, त्यो मात्र खोजेर ल्यायो भने त्यसपछि भोट हाल्छु भन त। भोलि तपाईँका बालबच्चाहरू अल्पत्र पर्दैनन् भन्ने छ? निर्मलाको बलात्कारपछि हत्यापछि बलात्कारपछि हत्या गरियो।
आज ती हत्यारालाई पक्रिनुको साटो जसले बयान दिन्छ त्यो मान्छेलाई उल्टो पक्रेर दुःख दिइरहेछ यो सरकारले। अझ तिनका जनप्रतिनिधिलाई तपाईँले भोट हाल्नु भनेको निर्मलाको आत्मालाई पनि भट्काएको बराबर हो। तपाईँहरूले यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है पर्दैन। अहिले काङ्ग्रेस एमालेलाई भोट हाल्नु भनेको के हो थाहा छ? म एक कुरा सोध्न चाहन्छु तपाईँलाई, संसारको कुन देशमा छ कि जुन देशको प्रधानमन्त्री स्वयं सडकमा आएर आन्दोलन गर्छ? हाम्रो देशमा छ। यो गिनिज बुकमा नाम लेखाउनुहोस् केपी शर्मा ओली कमरेडको। संसारको प्रधानमन्त्री नै सडकमा गएर आफ्ना विरुद्ध आफै आन्दोलन गर्ने को प्रधानमन्त्री भन्दा केपी ओली भनेर गिनिज बुकमा नाम लेखाए पनि हुन्छ। यस्तो छ यो देशमा। भ्रष्टाचार गर्ने, अपराध गर्ने, वाइट बडी गर्ने, कम्बोडिया गर्ने, एनसेल गर्ने, 4G गर्ने, मेलम्ची गर्ने, हुँदा हुँदा बालुवाटारको जग्गा खाने, अझ ती जग्गा खाँदाखेरि जनताले आन्दोलन गरिहाल्छन् भनेर सडक आन्दोलन गरेर जनतालाई थर्काउन आउने हो भने त्यसका विरुद्धको भोट हो। किर्तिपुरमा अहिलेको भोट भनेको यहाँको मेयरको मात्र होइन। यी अराजकवादीहरू यिनीहरूले जे गरे पनि हामीले चुनाव जितिहाल्छौँ, जति फटागिरी गरे पनि जित्छौँ, जति तपाईँको अपराध गरे पनि जितिहाल्छौँ। यो जनताको किन भने मान्नु पर्यो, पत्रकारको किन भने मान्नु पर्यो, होइन? अनि नागरिक समाजको किन भने मान्नु पर्यो, सांसदहरूको किन भने मान्नु पर्यो भन्ने एक किसिमको यो टाउके नेताहरूलाई घमण्ड छ। त्यो घमण्ड तोड्नका लागि यो पटक यिनीहरूलाई भोट नहाल्नुहोस्। म तपाईँहरूलाई यही भन्न आएको किर्तिपुरमा। त्यही भए हुनाले वरपरका दाजुभाइ हो, तपाईँको नगर आफै बनाउने हो। आज त्यही भएर यसपटकको भोट यिनीहरूका विरुद्धमा, त्यही भएर सबैले हलोमा मतदान गर्नुहोला। म ध्रुव दाईलाई अगाडि बढाएँ। वरपर तलमाथि छरिएका साथीहरूलाई उहाँ नै अगाडि साथी राखेर हामीले भनिराखेका छौँ, हामी स्पष्टका साथ धर्म संस्कार संस्कृति मान्ने पार्टीका हौँ, मन्दिर भत्काउनेका होइनौँ, आगो लाउनेका होइनौँ। गुम्बामा भित्र गएर त्यहाँको तपाईँको गुम्बाको पुजारीलाई तपाईँको भित्र गएर आगो लगाएर झोस्ने पार्टीका मान्छे होइनौँ, धर्म संस्कार मान्ने पार्टीका मान्छे हौँ। त्यही भएर किर्तिपुरका जनताले ध्रुवदालाई भोट हाल्ने मान्छेलाई हात उठाइदिनुहोस् त, खै वरपर तलमाथि पर उभिएका साथीहरू भोट हाल्ने हो? खै यताबाट आएन, यहाँ हेर्न आएको क्या हो? भोट हाल्ने हो? भोट केमा? जोरले भनौँ, भोट केमा? भोट केमा? अर्को ध्रुव दाईलाई साथी राखेर भन्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर संसदमा शपथ खाएको पार्टीका सदस्य हौँ हामी। त्यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। भ्रष्टाचारको भ मात्रै गनायो भने ध्रुव महर्जनलाई पार्टीबाट कारवाही गरेर मेयरबाट राजीनामा गराउँछु। यो प्रतिबद्धताका साथ तपाईँहरूलाई अगाडि बढ्छु। हस्, जय राष्ट्रवाद, जय नेपाल। भोट केमा? आवाज आएन, भोट केमा? हस्, जय राष्ट्रवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद। पार्टी युवाहरूको ढुकढुकी पार्टीका प्रवक्ता, जुम्लेलीको शान भनेर पनि चिनिन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको हामी सबैको सम्पत्ति आदरणीय माननीय ज्ञानेन्द्र साईज्यूलाई उहाँले जोस जाँगरका साथ भोट हलोमा राख्नको लागि अपिल गरेर जानुभएको छ। पक्कै पनि सबैले हलोमा भोट हाल्नुहुन्छ। मलाई यहाँ अब धेरै लामो त्यो फुर्का गाँसेर नबोलिकन फटाफट नाम लिने समय घड्किसकेको छ भन्नुभएको छ। म फटाफटै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। भन्ने कुरा त धेरै थियो। वरिष्ठ उपाध्यक्ष एक हप्ता अगाडिदेखि यो किर्तिपुरमा ध्रुव महर्जनलाई जिताउनै पर्छ भनेर अहोरात्र खटिरहनु पनि भएको छ। आदरणीय नेता बुद्धिजीवी गणमध्येमा पनि पर्नुहुन्छ आदरणीय रविन्द्र मिश्रज्यू, उहाँलाई पनि आफ्नो छोटो सान्दर्भिक भनाइ राखिदिनुको लागि अनुरोध गरेँ। ताली बजाउने कि नबजाउने तपाईँहरूको जिम्मा।
हस्, यहाँ उपस्थित सबैलाई मैले अभिवादन गरेँ। पर पर फुटपाथमा देखिनुभएका साथीहरू, यहाँ अगाडि देखिनुभएका साथीहरू, माथि घर घरबाट हेरिराख्नु भएको साथीहरू, सबै यो किर्तिपुरका जो जति अहिले हाम्रो कुराहरू सुनिराख्नु भएको छ उहाँहरू मार्फत पहिला म देशभरिका उपचुनावका मतदाताहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। यो देशलाई के अब यसै गरी चलाइराख्ने हो? यसै गरी चलाइराख्ने हो? हरेक